जय मसीह। आज 6 फेब्रुअरी 2025 तदनुसार 24 माघ 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ तुफान वा आँधीमा। आज हामी परमेश्वरको वचन मर्कुस 4:35-41 पाठ गर्नेछौँ, जहाँ लेखकले मर्कुस 4:37 जोड दिनुभएको छ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगेर अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। 37 अनि त्यहाँ ठूलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्तै छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठूलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म भान्सा कोठाको टेबलमा एक्लै बसिरहेको थिएँ र टेबलको अगाडि टिस्यु पेपरको एउटा खाली बक्स थियो। वर्षौंदेखि म क्रिस्चियन थिएँ, तर त्यो क्षणमा मेरो मनले शङ्का गर्यो जुन मेरो मस्तिष्कले पहिले नै जान्दथ्यो। यदि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भने यस्तो कुरा किन हुन गयो? मैले आँधी तुफानको बारे सोच्दै गर्दा एउटा अर्को आँधीलाई सम्झेँ। 2000 वर्ष अघि गालिल समुद्रमा आएको एउटा भयानक आँधी थियो। मैले बुझेँ कि यो कथा केवल आँधीको बारेमा मात्र होइन, यो एउटा विश्वासको यात्राको विषयमा पनि हो। चेलाहरूले येशूलाई पछ्याए, तर आँधी आयो अनि उनीहरूले सोधे, प्रभु, के तपाईँलाई हाम्रो वास्ता छैन? आँधीले कहिलेकाहीँ हामीलाई परमेश्वरको प्रेममाथि प्रश्न उठाउन सक्छ। हामीले चङ्गाई, सुरक्षा र पुनर्स्थापनाको लागि प्रार्थना गर्छौँ, विशेष गरी आँधी हट्नको लागि। यसरी प्रार्थना गर्नु गलत चाहिँ होइन, तर हामीले हाम्रो कठिनाइमा परमेश्वरको उपस्थितिलाई ती कठिनाइहरूबाट छुटकारा पाउनुभन्दा बढी मूल्य दिन सिक्नुपर्छ। येशूले गालिल समुद्रमा आएको आँधीलाई शान्त पार्नुभयो। कहिलेकाहीँ उहाँले हाम्रो आँधी शान्त नपार्न पनि सक्नुहुन्छ, तर उहाँले त्यसबाट पार भने अवश्य लगाउनुहुन्छ। हामीमा शङ्का उठ्दा हामीले यो सम्झन सक्छौँ कि येशू हाम्रै साथमा हुनुहुन्छ। आमेन। आजको विचार, जीवनका आँधीहरूले मलाई येशूसँग नजिक ल्याउन सक्छ। प्रार्थना। प्यारो प्रभु येशू, विशेष गरी कठिनाइहरूको समयमा तपाईँमाथि विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। हामीले जुनसुकै परिस्थितिहरूको सामना गर्नु परे तापनि तपाईँ सधैँ हामीसँग हुनुहुन्छ भन्ने कुरा सम्झन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ग्लेन्डा डुरानो, न्यू मेक्सिको, अमेरिका। आजको प्रार्थनाको विषय, कठिनाइहरूको बीचमा परमेश्वरमाथि भरोसा गर्नको निम्ति।